राजनीतिज्ञहरूले मात्र होइन, राष्ट्रलाई कविहरूले, लेखकहरूले, सङ्गीतकारहरूले, गीतकारहरूले र संस्कृतिहरू कर्मीहरूले राष्ट्रको सम्मानलाई माथि उठाएका हुन्छन्। हामी इङ्ल्यान्डको कुरा सम्झिन साथ सेक्सपियरलाई सम्झिन्छौँ, हामी पुस्किनको कुरा सम्झिन साथ, नाम सम्झिन साथ रुसलाई सम्झिन्छौँ र हाम्रो देशमा पनि त्यस्ता धेरै महत्त्वपूर्ण कविहरू, लेखकहरू भएका छन्। र आज बिहान मात्र नेपाली साहित्यलाई आधुनिक स्वरूप दिने, नेपाली साहित्यको सुरुका हाम्रा लेखनहरू हेऱ्यौँ भने हामी भक्तिधाराका धार्मिक ग्रन्थहरू देख्छौँ, तर नेपाली साहित्य अगाडि बढ्दै क्रमशः अगाडि बढ्दै जाँदा त्यसले आफूलाई विश्व साहित्यको स्तरमा उठाउनको लागि त्यसलाई आधुनिक रूप दिने धेरै लेखकहरू छन्, धेरै साहित्यकारहरू छन्। त्यस्तै साहित्यकारहरूमध्येका एकजना विख्यात कथाकार परशु प्रधानको देहावसान भएको छ र अहिले उहाँको आर्यघाटमा उहाँको दाह संस्कारको कार्य चलिरहेको छ। म उहाँप्रति साहित्यको एउटा विद्यार्थी भएको हैसियतले र एउटा सांसदको रूपमा पनि आफ्नो पार्टीको तर्फबाट उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, हिजो साँझ रुकुम पश्चिमको चाइना बगरबाट छुटेको यात्रुवाहक बस ऋषि खोलाको जाउले पानीमा दुर्घटना भएर ठुलो क्षति भएको छ। सर्वप्रथम म मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनमा संवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
सदस्य श्री चित्रबहादुर के सि, समय 3 मिनट, त्यसपछि मान्य सदस्य प्रभु शाह।
सम्माननीय सभामुखज्यू, कालीगण्डकीको नजिकै 3वटा जिल्लाको चाहिँ नगरपालिका पर्छ। बागलुङ नगरपालिका, म्याग्दी बेनी नगरपालिका, कुस्मा नगरपालिका। कालीगण्डकीको सँगै चाहिँ जोडिएका नगरपालिका छन्। आजभन्दा 3 वर्ष पहिले सर्वोच्चले कालीगण्डकीको चाहिँ गिटी बालुवा नझिक्ने भनेर चाहिँ फैसला गरेको थियो, त्यो रोक्का लगाएको थियो। तर अहिले रातारात कालीगण्डकीको चाहिँ ढुङ्गा बालुवा गिटी यो चाहिँ ठगहरूले, बिचौलियाहरूले लगातार चाहिँ त्यो चाहिँ उत्खनन गरिरहेका छन्। एकातिर चाहिँ नगरपालिकाको त्यो चाहिँ गिटी बालुवा बेचेर करोडौँ रुपियाँ चाहिँ नगरपालिकाले गर्ने आम्दानी त्यो रोकिनु, अर्कोतिर बिचका बिचौलियाहरूले रातारात स्काभेटर लाएर बालुवा गिटी चाहिँ थुपारेर रातारात बेचिरहेका छन्। अब त्यहाँ नगरपालिकाले हेरिरहेको छ। अब नगरपालिकाले त्यो गिटी बालुवा झिक्नलाई अब सर्वोच्चले निषेध गरेको छ, फैसला गरेको छ नझिक्ने भनेर। अब बिचौलियाहरूले लगातार ध्वस्त पारेका छन्। त्यस कारणले यो देश कसले चलाउँछ, कतिवटा सरकार छन्, कसको चाहिँ हुकुम कसले पालना गर्नुपर्ने हो, सुरक्षा निकायले टुलु टुलु हेरेर बसिरहनु भएको छ। रातारात स्काभेटरबाट त्यो चाहिँ कालीगण्डकी चाहिँ बिमाग पारेका छन्। त्यो नगरपालिकामा आउने आम्दानी नगरपालिकाले छुन नपाउने, बिचा चाहिँ बिचौलियाहरूले जुन खालको मनपरी गरेका छन् त्यो चाहिँ सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारलाई चाहिँ तुरुन्त त्यहाँ ध्यान दिएर त्यो सम्बन्धित नगरपालिकाहरूले त्यसको चाहिँ प्रयोग गरेर गिटी बालुवाको प्रयोग गरेर नगरपालिकामा चाहिँ आम्दानी हुनुपर्छ र नगरपालिकाले करोडौँ रुपियाँ आम्दानी गरेर शिक्षा, स्वास्थ्य, रोजगारीमा गर्ने खर्च बिचौलियाहरूले जुन मनपरी गरेका छन् त्यसलाई चाहिँ रोक्का गर्नु पर्यो। धन्यवाद।
हिजो मात्रै नेपालको सुन्दर नगरी कास्की जिल्लामा अवस्थित पोखरा नेपालको पर्यटनको राजधानी घोषणा भएको छ र यो घोषणा सम्पन्न गर्नका लागि गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिकाको अत्यन्तै ठुलो महत्त्वपूर्ण योगदान रहेको छ र गण्डकी प्रदेश सरकारले 2080 फागुन 23 गते मन्त्री परिषदबाट निर्णय गरेर पोखरालाई नेपालको पर्यटनको राजधानी घोषणा गर्ने जुन निर्णय गर्यो, आवश्यक कानुनी प्रक्रिया पुरा गरेर पोखरालाई पर्यटनको राजधानी घोषणा गरेकोमा म गण्डकी प्रदेश सरकारलाई र पोखरा महानगरपालिकालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र सभामुख महोदय, म हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले पोखरालाई पर्यटनको राजधानी घोषणा गर्नुभयो र म सभामुख मार्फत स्वदेश तथा विदेशमा रहेका जो व्यक्तिहरू पोखरा पुग्नु भएको छैन, नेपालको पर्यटनको राजधानी पोखरा पुग्नका लागि पनि म हार्दिक आह्वान गर्न चाहन्छु। अब सभामुख महोदय, हामीले समाचारहरू दिनानुदिन विभिन्न किसिमका समाचारहरू, सनसनीपूर्ण समाचारहरू हामीले सञ्चार माध्यममा देख्न परिरहेको छ, देखिरहेका छौँ। स्वदेश तथा विदेशमा भएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले हाम्रो देश नेपालमा के भइरहेको छ, किन यस्ता किसिमका घटनाहरू घटिरहेका छन् भन्ने बारेमा पनि बडो चिन्ता व्यक्त गरेका हामीले पाएका छौँ र हामीले ती कुरा सुन्न पाएका छौँ। सभामुख महोदय, हामीले चर्का चर्का कुराहरू गर्छौँ, भाषण गर्छौँ, सदनमा पनि उठाउँछौँ, तर हामीले जनताका दिनानुदिनका दैनिक समस्याप्रति हाम्रो धेरै चासो जान सकिरहेको छैन। सभामुख महोदय, हामीले सुन्छौँ 14 गतेबाट एसएलसी परीक्षा हुँदैछ, एसईई परीक्षा हुँदैछ, विद्यार्थीले फी तिर्न सकेन र एसएलसीमा भाग लिन नपाउने भयो भन्ने समाचार पनि सुन्न परेको छ। यस्ता धेरै घटनाहरू हामीले सुनेका छौँ। सडक दुर्घटनाका कुराहरू छन्, त्यसै गरी सवारी साधन दुर्घटना भएका घटनाहरू सुन्छौँ, आत्महत्याका घटनाहरू सुन्छौँ, विभिन्न किसिमका समाचार हामीले सुन्ने गरेका छौँ। त्यसप्रति यो सरकारले विशेष ध्यान दिन जरुरी छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, हामीले विशेष गरी सरकारमा गइसकेपछि सरकारमा हुँदा र सरकारमा नहुँदा हामी धेरै कुरा उठाउने गर्छौँ। हिजो भन्छौँ सरकारमा गइसकेपछि हामीले सुशासनका कुरा, भ्रष्टाचार नियन्त्रणका कुरा लगायतका धेरै कुरा हामीले उठाउने गर्छौँ, तर हामीले व्यवहारमा ती सुशासन दिने नाममा ती पीडित व्यक्तिहरूलाई कतै पीडक त हामी आफैले बनाएका छैनौँ, त्यसबारेमा पनि आम जनताले हामीलाई प्रश्न गरेका छन्। त्यसतर्फ म सम्बन्धित साथीहरूलाई यो सदन मार्फत ध्यान आकर्षण गराउन पनि चाहन्छु। सभामुख महोदय, हामीले नेपाली जनताहरूले यो देशको बारेमा जुन चिन्ता गरेका छन्, मैले अघि पनि निवेदन गरेको छु, सुन तस्करहरूको अखाडा जस्तो बनेको छ नेपाल। आम नेपाली जनता वाक्क र दिक्क भइसकेका छन्। जुन जोगी आए पनि कानै चिरेका त होइनन् भनेर पनि विश्लेषण गर्ने गरिएको छ। त्यसैले हामीले आशा होइन निराशाहरू बाँड्ने काम हामीले गरेका छौँ। त्यस कारणले गर्दा सभामुख महोदय, हामीले हिजो उठायो कुरा, निर्मला पन्तको हत्या भइसकेपछि त्यसका छानबिन गर्ने कुरा उठायौँ, आरती शाहको हत्याको प्रकरणको कुरा उठायौँ, मिटर ब्याजीको कुरा उठायौँ, उखु किसानको कुरा उठायौँ र सहकारी पीडितहरूको लाखौँ जनताहरूको समस्याको कुरा हामीले उठाएका छौँ र तिनले न्याय कहिले पाउने। म यहाँ सभामुख मार्फत भन्न चाहन्छु कि ती लाखौँ लाख सहकारी पीडितहरूले न्याय दिलाउन नसक्ने हो भने हामी यो सरकारमा बस्नुको पनि कुनै औचित्य रहँदैन सभामुख महोदय। त्यसैले गर्दा हामीलाई जिस्काइरहेका छन् र हामीलाई भनिरहेका छन् सहकारी पीडितले न्याय कहिले पाउँछन् भनेर बालेन र हर्कहरूले पनि हामीलाई गिजाइरहेका छन्। हामी सत्तामा छौँ, सरकारमा छौँ, सङ्घीय संसदमा छौँ। हामीले यो संसदमा बसेर हामीले कुरा उठाउँदै गर्दा ती पीडितहरूले न्याय कहिले पाउने र हजारौँ सहकारी पीडितहरूले काठमाडौँको सडकमा आएर उहाँहरूले चाहिँ आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। हरेक घटनाहरू हुन्छन् र हरेक घटनापछि आम जनताहरू सडकबाट पैदल यात्रा गरेर काठमाडौँको सहरमा आएर आन्दोलन गर्नुपर्ने अवस्था हामीले कहिलेसम्म सिर्जना गर्ने हो सभामुख महोदय। त्यस कारणले म यहाँहरू सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु कि जतिसुकै घटनाहरू घट्छन् हामीले तत्त ठाउँमा नै ती समस्याको समाधान हामीले दिन सकेनौँ भने हामीले चाहिँ यो सङ्घीय संसदको र सरकारको पनि कुनै औचित्य रहँदैन सभामुख महोदय। म यहाँहरूसँग संक्षिप्तमा एउटा के निवेदन गर्न चाहन्छु भने हालसालै सुन प्रकरण सम्बन्धी उच्चस्तरीय छानबिन समिति बन्यो। यो उच्चस्तरीय छानबिन समितिको प्रतिवेदन आइसकेपछि हामी चाहन्छौँ, सरकारलाई भन्न चाहन्छौँ कि यो छानबिनबाट जोसुकै दोषी हुन् ती दोषीले कारबाही भोग्नुपर्छ, चाहे त्यो ठुलो माछा होस् चाहे सानो माछा होस्, त्यो कारबाही गर्ने कुरा सरकारको कुरा हो। र भर्खरै मात्रै हामीले सुन्यौँ पूर्व सभामुख कृष्णबहादुर महरालाई पक्राउ गरेर काठमाडौँ ल्याइँदैछ भन्ने सुनेका छौँ। हामीले सुन्यौँ त्यससँग सम्बन्धित अन्य धेरै व्यक्तिहरू त्यहाँ छन्, जोडिएका छन् भनेका छौँ। तर एउटा मात्रै कुरा आज सुन्दा हामीलाई खुसी पनि लागेको छ र हामी गृहमन्त्रीलाई भन्न चाहन्छौँ, सरकारलाई भन्न चाहन्छौँ, त्यसका दोषीहरू कोही पनि नछुटुन्।